फेरि आन्दोलनको घोषणा राजावादीहरूले गरेका छन्।
खोइ त शक्ति के आइडियोलोजी हो त यिनीहरूको? अब उनीहरू एक दिन चाहिँ नारा जुलुस गर्छन्, त्यसपछि सुतेर बस्छन्। चाहिँ सेनाईलाई त्यहाँ थुनछेक भयो, अब उनको पक्षमा नारा जुलुस क्रिया प्रतिक्रिया खोइ त? दुर्गा प्रसाईको त्यही छ। अहिले त डरलाग्दो स्थिति के छ भने यिनीहरूले मुलुक नै व्यवस्थापन गर्न अर्कालाई दिने त होइनन् भन्ने पनि डरलाग्दो एउटा। विद्या भण्डारी गुटगत हरकत गरिरहेछन्, त्यहाँ पुनरुद्धाको खेल खेलिरहेछन्। त्यसको लागि महिला नेत्रीको नाममा तिनीहरू तयार हुन् भनेदेखि त नेतृत्वले त दपेटा दिइहाल्छ नि त। अब यदि यो हो भने त सरकार जान्छ। प्रचण्डले त्यही भनिरहेछ, जादुको गणितको जादु बत्तीसको जादु नचल्ने होइन, तर यो आफै कुहियोस्, मलाई त्यसैमा राम्रो हुन्छ भनेर किच्चा हाँसिरहेछन्।
अहिले आएर उद्योग बेच्ने निजी क्षेत्रलाई दिने भन्ने कुरा कस्तो खालको कुरा हो? काङ्ग्रेसका शेखर कोइरालाको धन्दा कस्तो हो डाक्टर साहब, बताइदिनुहोस् न।
शेखर कोइराला बारम्बार एउटा अपरिपक्व नीति लिएर आइरहेको देखिन्छ। रवि लामिछानेले त हत्तनपत्त भेट्न गएका थिए त बाबुराम, रविन्द्र मिश्रलाई भेट्न गए त। अब रविन्द्र मिश्र रविन्द्र मिश्र भनिदिने त म मात्रै छु अहिले। 60 करोड चाहिँ बुझाउनै बाँकी छ भन्ने कुरा त हाउसमै प्रवेश भइसक्यो। छोरालाईसम्म ऊ कतारमा नाङ्गै कटुलाएर हिँडाएर यही हो लोकतन्त्र भन्न सफल भइरहेछन्। हामी मिलौँ न, हामी मिल्यौँ भने त भरि नै विकल्प आइहाल्छ नि त।
नमिल्नुको कारण के त?
एउटा चप्पल रातो एउटा चप्पल सेतो लाएर हिँड्नु पर्थ्यो, अहिले मालामाल छन्, स्विमिङ कस्टम लगाएर चाहिँ समुद्र किनारमा नेतृत्वले स्वभावत डन्डा लाउँछ।
नेपालीलाई देखाइदिए।
हामीले माफी मिना गर्दा गर्दा वाक्य दिक्कै भइसक्यो क्या। अब चाहिँ रङ्गमञ्चमा काम गर्ने साथीहरूको कालो मोसो लगाएको तस्बिर देख्छु क्या म।